हरेक व्यक्ति केही न केही विशेष गुणले सम्पन्न हुन्छ। आफूले भेट्ने प्रत्येक व्यक्तिसँग तपाईले त्यही गुण सिक्ने प्रयत्न गर्नुहोस् जसले तपाईलाई समाजमा पक्कै पनि अरूभन्दा भिन्न बनाउँदछ। विषम परिस्थितिका बावजुद अथवा विषम परिस्थितिमा पनि आफूमा अधिक आत्मविश्वास पैदा गर्नु र एक्लै बसेर पनि अन्तरात्माको ध्वनि सुन्न सक्नु सफल मानिसको विशेषता हो। असभ्य राष्ट्र छाडेर बाँकी सम्पूर्णमा पुस्तकको शासन छ। मानिसलाई अध्ययनले जति आत्मविश्वास अरू केहीले दिँदैन। नयाँ कुरा सिक्नुको अर्थ पहिला जानेका सिद्धान्तहरूको परित्याग होइन, परिष्कार हो, परिष्कृत हो, परिमार्जित हो। विगतप्रति विचार नगरी भविष्यको परिकल्पना गर्न सकिन्न, किनकि तपाईँको विगत के थियो, कस्तो थियो, हिजोको भोगाइबाट तपाईँले आज केही कुरा सिक्ने हो, आज तपाईँले अनुभव लिने हो। त्यो अनुभव अनुभूतिबाट नै हाम्रो जीवनको एउटा नयाँ कदम, नयाँ श्रृङ्खला अगाडि बढ्ने हो। त आदरणीय दर्शक महानुभावहरू, यस्ता यस्ता महान दार्शनिक भनाइहरू, यी सम्पूर्ण कुराहरू यस्तै मैले पुस्तकबाट तपाईँलाई साभार गरिरहेको छु, जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। र यो पुस्तक तपाईँहरूसँग छैन भने अवश्य पनि यही भिडियो मार्फत पनि तपाईँले यस्ता कुरा सुनेर, जानेर, बुझेर, यिनलाई पालन गरेर, फलो गरेर आफ्नो भविष्यलाई, आफ्नो जीवनलाई र सार्थक बनाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।